साथीहरू, अहिले चाहिँ म देउरालीमा छु।
साथीहरू, यस्तो बवाल ठाउँमा आएको छौँ है हामी। ए एबिसी जाने बाटो यस्तो छ साथीहरू। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ श्रीराणा भ्लगमा। सो साथीहरू, गाइज, हामीहरू चाहिँ आज डे वान एबिसी क्याम्प जाँदैछौँ है। डे वान हो आजको हाम्रो। सो अहिले हामी चाहिँ बिहान पोखरादेखि हिँड्यौँ, झिनुवासम्म चाहिँ हामी जिपमा आयौँ। अनि त्यस पछाडि त्यहाँ बसेर हामीले केही खाने कुराहरू खाएर अब हामी आफ्नो डेस्टिनेसनतर्फ जाँदैछौँ, एबिसीतर्फ जाँदैछौँ। सो हाम्रो यात्रा, हाम्रो ट्रेक सुरु भइसकेको छ। सो के हुन्छ, कस्तो हुन्छ, म सबै कुराहरू देखाउने नै छु। हेलो हेलो हेलो, अहिले हामी चोमरुङमा छौँ। एक घन्टाको यात्रा पछाडि हामी अहिले चोमरुङमा आइपुगेका छौँ। अब हामी जानुपर्ने छ धेरै नै। सो आज कहाँसम्म पुगिन्छ त्यो त थाहा छैन। एकदम पर्यटकहरू चाहिँ धेरै मात्रामा बाटोमा भेटिराख्नु भएको छ। सो मेरो लाफा। सो हामी एबिसी यात्रामै छौँ बाटोमा। यो जुन अहिले ठाउँ रहेको छ हामी आइपुगेको, यो ठाउँ चाहिँ चोमरुङ हो। हामी देख्न सक्छौँ भ्यू। सो माथितिर हामी यहाँ तल खोलामा झर्नुपर्ने छ। अनि त्यस पछाडि यो तल खोलामा झरेर अनि फेरि यस्तो उकालो उकालो यो बाटो छ नि, यो बाटोबाट फेरि माथि जानुपर्ने छ। सो त्यही नै हो साथीहरू, एबिसी ट्रेक निदा छ त्यो त। नमस्ते। सबैजना फर्किरहेको छन्, हामी चाहिँ बल्ल जाँदैछौँ। यो फर्केको टोली हो कि जाने टोली त्यो चाहिँ थाहा भएन। सबै विदेशी मात्रै छन् है। नमस्ते। एबिसी कस्तो छ होला भनेर एक्साइटेड छौँ, हेर्नलाई आतुर छौँ हामी। जानलाई टाइम त नलाग्ने छ, तर गाह्रो हुने छैन हामीलाई। कहाँ गाह्रो हुन्छ होइन, गाह्रो हुँदैन नि हामीलाई। यस्तो बाहिरबाट मान्छेहरू आएर चाहिँ यस्तो घुमिरहेको छन्, हिँडिरहेको छन्। हामी नेपालका मान्छे भने खालि विदेश विदेश भन्छौँ कि हामी। नेपालमै यस्तो राम्रो ठाउँ छ घुम्नलाई, यस्तो विदेशीहरू आउँछन् यहाँ होइन। हामी चाहिँ खालि विदेश विदेश भन्छौँ। हेलो नमस्ते। हेलो साथीहरू, हामी चाहिँ लामो समयको हिँडाइपछि ट्रेक पछाडि चाहिँ यो कुन ठाउँ हो तर थाहा छैन, यो पानी भएको झरना भएको ठाउँमा आएका छौँ। र यहाँ आएर हामीले चाहिँ अब खाजा खाँदैछौँ होइन। स्याउ छ, भोक लाग्यो, त्यही भएर ब्याग त्यहाँ बिसाएको, थर्मसहरू छ। अनि लाफा हामी अब हामी चाहिँ केही समय रेस्ट गरेर अनि यो खाएर होइन, आज हामी पोखराबाट हिँडेको, हाम्रो टार्गेट छ एबिसी पुग्ने। हेरौँ के हुन्छ साँझसम्म। हामीले बाटोमा धेरैजनालाई सोधेका थियौँ कि आज हामी एबिसी पुग्न सक्छौँ कि नै भनेर धेरैजनालाई सोधेका थियौँ, तर सबैले पत्याउनु भएको थिएन कि कहाँ एबिसी पुगिन्छ, आज एबिसी पुग्नलाई त गाह्रो हुन्छ भनेर यस्तो भनिराख्नु भएको छ। हामी चाहिँ एबिसी आजै पुग्ने भन्ने सोच छ। Let's see, हेरौँ के हुन्छ है। सो सो हामीहरू एबिसी यात्रामै छौँ हामी। सो बाटोमा
त्यहाँ गीत थियो, गीत बजिरहेको थिएँ।
ए सरी। सो लाफा हामी एबिसी क्याम्प जाँदैछौँ।
यस यस यस
हामी मात्रै होइन, अरू पनि जाँदैछन् है। राख्नुहोस् त, म देखाइदिन्छु। बुवा ब्याम्बो आइपुगेका छौँ हामी। यो हो ब्याम्बो। ब्याम्बो ब्याम्बो टन्न रहेछ बस्नुलाई ठाउँहरू चाहिँ। सो यस्तो बवाल ठाउँमा आएको छौँ हामी, झरनै झरना। ओहो सो दामी बवाल साथीहरू, यस्तो बवाल ठाउँमा आएको छौँ है हामी। आहा कति आनन्द। ओहो तल त बवाल रहेछ, हेर्नुहोस् त। ओ my God. Finally guys हामी हिमालय आइसकेका छौँ। यो हिमालय हो। तल हामीले देखेका थियौँ 2 घन्टा लाग्छ भनेर लेखेको थियो। दोभानमा चाहिँ हिमालय जानको लागि 2 घन्टा भन्दै थियो, तर हामी चाहिँ एकदम फास्ट हिँडेका छौँ। त्यो भएको कारणले हामी जम्मा 1 घन्टा 15 मिनटमा चाहिँ हिमालय 2900 मिटरको हाइटमा रहेछ है। 2900 मिटर होइन, यो हिमालय चाहिँ 2900 मिटरको हाइटमा रहेछ। सो हामी यहीँ बस्छौँ भन्ने त फिक्स छैन है, किनकि हामी सकेसम्म चाहिँ एबिसी नै पुग्ने भन्ने हाम्रो प्लानिङ छ। अहिले चाहिँ हामी हिमालय आइपुगेका छौँ। पानी रहेछ, पानी खाउँ है। 2900 मिटरको हाइटमा देउराली, के सरी हिमालय। तलबाट 2900 मिटरको हाइट रहेछ। ल फाइनली साथीहरू हामी चाहिँ हिमालय पनि आइपुग्यो है। 2 घन्टा भनेको बाटोले चाहिँ हामीले जम्मा 1 घन्टा 15 मिनटमा चाहिँ पार गर्न सफल भएका छौँ। कहाँसम्म पुगिन्छ हेरौँ। आज हामी एकदम कन्टिन्यू रेगुलर हामी चाहिँ ट्रेकिङमै छौँ। हामी बिहान अलिक ढिला गऱ्यौँ। सो 10:30 बजेतिर हामी तल सिनुवाबाट चाहिँ हाम्रो ट्रेक सुरु भएको थियो। त्यहाँबाट हामी आउँदाखेरि चाहिँ थोरै थोरै स्लो भयो हाम्रो ट्रेक, र जब जति माथि आयो त्यति हामी फास्ट, हाम्रो यो ट्रेक चाहिँ एकदम फास्ट भइरहेको छ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ देउराली रहनेछ। ल अब हामी यो हिमालयलाई पनि टाटा बाई बाई गर्दै अब हामी लाग्दैछौँ देउरालीतर्फ। यहाँ रहेको छ नेक्स्ट प्लेस देउराली है। हाम्रो नेक्स्ट प्लेस भनेको देउराली रहनेछ। फाइनली हामी देउराली आइपुग्यौँ। यसको हाइट भनेको 3250 मिटरको रहेछ हाइट। ल हिमालहरू देख्न सकिन्छ यहाँबाट अझ पनि। साँझ परिसकेको छ, हामी देउराली आइपुग्यौँ। देउराली चाहिँ 3200 मिटरको हाइटमा रहेछ है। सो साँझ परिसकेको छ, खासै भ्यू देखिन्न। झरनाहरू हामी देख्न सक्छौँ, झरना। अनि यता माथितिर चाहिँ हिमाल एकदम।
तिनवटा कोठा?
हजुर। ल, आज चाहिँ हामी सङ्ग्रिला गेस्ट हाउसमा बसेका छौँ। यो देउराली जान त अब माथि जाने भनेको, तर एकैचोटि माथि जाँदाखेरि गाह्रो हुनसक्छ भनेर हामी चाहिँ आज देउरालीमा बस्ने निधो गऱ्यौँ र हाम्रो बसाइ आज देउरालीमा रहेको छ। टुरिस्टहरू एकदम बढी छन् है, टन्न छन्। अनि यिनीहरू चाहिँ अहिले खाना खाइरहेको छन् है। सबैजना खाना खाइरहेका छन्। उतातिर यो किचन रुम हो यहाँ। म आजको बसाइ चाहिँ एउटा बेड समाइहाल्यो भने मान्छेहरू आइरहेको छ अरे, मान्छे तन्न आइरहेको उताबाट। उता रुम बस्नु
यो तल माथि यो सबै प्याक छ। के यता छुट्टै अलग्गै बस्नु
प्याक हो? यो कसको? यो कसको? साथीहरू, अहिले चाहिँ म देउरालीमा छु। एकदम चिसो छ है यतातिर चाहिँ। खाना खाएर एकछिन बसेको, अब चाहिँ सुत्नु जानुपर्छ किनकि भोलि बिहानै फेरि ट्रेकको लागि निस्किनु पर्नेछ, एबिसी ट्रेकको लागि। सो त्यो भएर आजको ब्लग यही नै अन्त्य गर्न चाहन्छु।